गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। आनन्दमानन्दकरं प्रसन्नं प्रेमा स्वरूपं रजभावयुतं योगीन्द्रमीढ्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नमामि। ईशान विष्णु कमलासन कार्तिकेय वह्नि त्रयार्करजनी सगणेश्वराणां क्रौञ्चामरेन्द्रकलशोदभवकास्यपानां पादन्नमामि सततं पितृमोक्तिहेतु। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतास्तुन्वन्ति देवैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषत्सदैर्गायन्ति यं सामगाम्। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। धर्मदृढबद्धमूलो पुराणशाखाढ्यां क्रतुकुसुममोक्षफल मधुसूदन पादयो जयति। परम मंगलमय परात्पर अखिलेश्वर भगवानको गुणानुवाद सहितको भगवान भक्तिमा मन लगाउन प्रेरित गर्ने कथा प्रसङ्गहरूको साथमा चतुर्मासाको अवसरमा आयोजित यस गरुड पुराण यहाँ हामी वाचनको क्रममा रहेका छौँ। क्यान्डिड स्टुडियोको आयोजनामा भइरहेको यो 18 पुराण वाचन अन्तर्गतको गरुड पुराणको कथा तपाईले फेसबुक मार्फत, श्री राधे टिभी मार्फत, युट्युब च्यानल मार्फत पनि हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। आज पञ्चम दिवस, अन्तिम दिवस पनि हो गरुड पुराणको। गरुड पुराण श्रवण गरिसकेपछि विशेष गरेर जीवित अवस्थामा श्रवण गर्दाखेरि आत्मकल्याण हुन्छ भने मृतकको मुक्ति कामना सहित गरुड पुराणको श्रवण गरिन्छ, गरुड पुराण लगाइन्छ, गरुड पुराणको श्रवण गरिन्छ। यही उद्देश्यका साथमा हामीले पनि यो गरुड पुराणको श्रवण गर्दै आइरहेका छौँ, गरुड पुराण श्रवण गरिरहेका छौँ। आज पञ्चम दिवसमा हिजोबाट धर्मकथन हामीले सुरु गरेका छौँ। धर्मकथनको यो प्रथम अध्यायको प्रारम्भ हिजोबाट गरिएको हो। कृष्ण द्वैपायन मुनि वेदव्यासले रचना गर्नुभएको गरुड पुराणको उत्तरखण्डमा हामीले उत्तरखण्डका कथा प्रसङ्गहरूलाई श्रवण गरिरहेका छौँ। धर्म दृढ बद्धमूलो पुराण शाखाढ्यं क्रतो कुसुम मोक्ष फल मधुसूदन पादयो जयति। भगवानको स्वरूप कस्तो छ यो हिजोको कथा प्रसङ्गमा पनि हामीले सोच्यौँ। भगवान रस समान हुनुहुन्छ। वेदले पनि यही भन्छ, रसो हो वै सह, भगवान त्यो रस हुनुहुन्छ जसलाई पान गरिसकेपछि आनन्दी भवति, आनन्दलाई प्राप्त गर्न सकिन्छ। भगवान त्यस्तो हुनुहुन्छ। किनकि हामीले प्राप्त गर्न चाहेको परम चरम लक्ष्य भनेको के हो भने भगवान प्राप्ति हो, आनन्द प्राप्ति हो। गरुड पुराणले यो भन्छ। गरुड पुराणको वेदव्यासले भन्नुभएको वचनलाई हामीले मान्दाखेरि कोही नास्तिक हुनै सक्दैन, कोही नास्तिक हुन सक्दैन। म नास्तिक छु यदि भन्छ कसैले भने उसले झुट बोलिरहेको छ। किन? किनभने हरेक जीवको लक्ष्य के हुन्छ भने आनन्द प्राप्ति उसको लक्ष्य हुन्छ। यदि उसको लक्ष्य आनन्द प्राप्ति छैन भने ठिक छ, उसले भनेको सही हो कि हो।
नास्तिकै होला, तर यदि आनन्द प्राप्ति कसैको लक्ष्य छ भने ऊ भगवान प्राप्त गर्न चाहन्छ, किनकि भगवान नै आनन्द हुनुहुन्छ। भगवानलाई हामीले के भन्छौँ? आनन्द कन्द भगवानको भन्छौँ। के भन्यो भने भगवान चाहिँ आनन्द स्वरूप हुनुहुन्छ। अब हरेक जीव, हरेक यो संसारमा आएका मानिसहरूले चाहन्छन् के भन्दा आनन्द प्राप्ति। दिनभर घाममा काम गरिरहेको हुन्छ कोही, ए किन काम गरेको त यस्तो घाममा साह्रै दुःख भइरहेको होला भनेर सोध्यो भने पनि उसले के भन्छ, मेरो चाहना भनेको आनन्द प्राप्ति हो। उसले पनि पछि आनन्द हुन्छ भनेर काम गरिरहन्छ। आनन्द भनेको भगवान, भगवान प्राप्त गर्ने उसको चेष्टा हुन्छ। एउटा विद्यार्थी स्कुल पढ्न गइरहेको छ, विद्यालय पढ्न गइरहेको छ भने ऊ पनि किन गइरहेको हुन्छ भन्दा भगवान प्राप्त गर्नको निमित्त गइरहेको हुन्छ। यसो सुन्दाखेरि त होइन, फेरि कहाँ भगवान प्राप्त गर्न गइरहेको हुन्छ? त्यसो भए के प्राप्त गर्न गइरहेको छ त हामीले खोजौँ। एउटा विद्यार्थी पढ्न गइरहेको छ, के प्राप्त गर्न गइरहेको छ भन्दा विद्या प्राप्त गर्न गइरहेको छ। अनि फेरि सोधौँ, विद्या प्राप्त गरेर के हुन्छ त, किन पाउनु पर्यो विद्या भन्दा विद्या प्राप्त गरिसकेपछि अलि राम्रो पढ्यो भनेदेखि जागिर पाइन्छ। पढ्न गएको जागिर खानलाई रहेछ, त्यहाँसम्म कुरा पुग्यो। अब फेरि सोधौँ, अनि जागिर खाएर के हुन्छ त भनौँ त? जागिर खायो भने उसले भन्छ पैसा प्राप्त हुन्छ। पढ्न गएको किन रहेछ? पैसा प्राप्त गर्नलाई रहेछ। ल ठिक छ, पैसा प्राप्त गर्नलाई गयो, पैसा पाएर चाहिँ के हुन्छ? फेरि प्रश्न आयो गरौँ, किनकि यसको पनि प्रश्न छ नि त, के हुन्छ भन्ने आयो नि त। ल ठिक छ, पैसा प्राप्त गरेर के हुन्छ भने मसँग पैसा भयो भने मैले बजारमा जान पाउँछु, मिठो मिठो कुराहरू ल्याउन पाउँछु अनि खान पाउँछु, बजारमा जान पाउँछु, राम्रो राम्रो कपडाहरू ल्याउन पाउँछु अनि लाउन पाउँछु, यसको लागि हो। हेर्नुहोस् त, पढ्न किन गएको रहेछ? बजारमा गएर मिठो मिठो ल्याउन खान पाइन्छ भनेर रहेछ। ल ठिक छ, त्यो पनि ठिक छ। अझै प्रश्न आउँछ नि त, अनि राम्रो खाएर मिठो लाएर चाहिँ के हुन्छ त? अनि उसले भन्छ के हुनु, आनन्दले आनन्द हुन्छ। उसले अब आनन्द प्राप्त गर्छ। किन रहेछ भनेर खोज्दै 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 जाँदाखेरि त उसले आनन्द प्राप्त गर्नको लागि पो गएको रहेछ त्यहाँ। अब फेरि सोधौँ, आनन्द प्राप्त गरेर चाहिँ के हुन्छ? अब प्रश्न आउँछ, केही पनि हुँदैन, किनकि आनन्द भनेको त्यो चरम सीमा हो, त्यहाँभन्दा अर्को प्राप्त गर्नुपर्ने कुरै बाँकी रहँदैन। किनकि अन्तिम लक्ष्य भनेकै आनन्द प्राप्ति हो। आनन्द भनेको आनन्दकन्द भगवान हरेकलाई। यो त एउटा विद्यार्थीको कुरा भयो। शिक्षक किन जान्छ विद्यालयमा? विद्यार्थी पढाउनलाई। विद्यार्थी त पढुन् नपढुन् के मतलब थियो र? अनि किन पढ्नु पर्यो त विद्यार्थी, किन गइरहेको पढाउनलाई भन्दा तलब आउँछ मेरो तलब। तलब आएर के हुन्छ? उही विभिन्न कुराहरू ल्याउन पाइन्छ, ल्याएर के हुन्छ? भोग गर्न पाइन्छ, भोग गरेर के हुन्छ? आनन्द हुन्छ। आनन्द भएर के हुन्छ? केही पनि होइन, किनकि अन्तिम लक्ष्य नै आनन्द प्राप्ति हो। आनन्द प्राप्तिभन्दा माथि अर्को कुनै लक्ष्य छैन। त्यस कारणले यो संसारमा आएका हरेक जीव हरेक कर्म हुन्छ आनन्द प्राप्तिका निमित्त हुन्छ। सोधेर हेर्नुहोस् एकपल्ट आफैलाई, त्यो मैले काम गरिरहेको छु किन गरिरहेको छु, त्यसको पनि उत्तर भेटिन्छ। हरेक कुराको उत्तर खोज्दै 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 जानुहोस्, पुग्छ कहाँ? आनन्दमा गएर टुङ्गिन्छ। यो जीवको परम चरम लक्ष्य हो। त्यही भन्नुहुन्छ, धर्म दृढ बद्धमूलो पुराण शाखाढ्यम क्रतो कुसुम मोक्ष फल मधुसूदन पादयो जयति। यस्ता मधुसूदन भगवानको पाउमा जय जयकार गर्दै मङ्गलाचरण गर्दै प्रारम्भ गर्नुभएको छ। तत्पश्चात भगवान र गरुड बीचको संवादमा नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू र सुत पौराणिक बीच भइरहेको संवाद। यो जीवले यो संसारमा आइसकेपछि यो संसार चाहिँ के छ भने साह्रै दुःखमय छ। यो संसारमा आएर कसैले म दुखी भएँ भन्नु र हिलो हिलो भएको ठाउँमा गएर अनि मलाई हिलो लाग्यो भन्नु एउटै हो। गएपछि लाग्छ, संसारमा आएपछि दुःख हुन्छ, किनकि सुख पाउनका निमित्त प्रयत्न गर्नुपर्छ। दुःख त आफै हामीलाई खोज्दै आउँछ। दुःख पाउनको लागि प्रयत्न गरिरहनु पर्दैन। हामीले भैँ सफा बनाउनको लागि बढार्नु पर्यो, पुछ्नु पर्यो, मेहनत गर्नु पर्यो। फोहोर बनाउनको लागि केही पनि नगरिदिनुहोस्, आफै आएर फोहोर भइदिन्छ, फोहोर आफै आउँछ। त्यस कारणले हामीले यो संसारमा आइसकेपछि सुख प्राप्त गर्नको निमित्त प्रयत्न गर्छौँ, दुःख भनेको आफै आउँछ। मानव देह के हो?
मानव देह प्राप्त गरिसकेपछि गर्नुपर्ने कर्म के हो? यहाँ अब जन्मगतिको विषयमा बताउनुहुन्छ। जरा योजास्तथा संख्या मनुसाध्या प्रचक्षते सर्वेषामेव जन्तूनां मानुषत्वं हि दुर्लभम्। सबै देहधारीहरूभन्दा मानव देह चाहिँ अत्यन्त दुर्लभ छ। किन? अन्य देह प्राप्त गर्दाखेरि गरेको कर्मको पाप र पुण्यको लेखाजेखा हुँदैन। मानव देह गर्दाखेरि गरेको कर्मको पाप र पुण्यको लेखाजोखा हुन्छ। यस अर्थमा पनि महत्त्वपूर्ण छ। बिरालो थियो, बिरालो हुँदाखेरि के चोरी गर्यो कि के अपराध गर्यो कि, त्यस कारणले बिरालो मरिसकेपछि नरक जानुपर्छ कि? अह, पर्दैन। तर मानव देह हुँदाखेरि गरेको कर्मको प्रभावले चाहिँ फेरि बिरालो हुनुपर्छ। मानव देह हुँदा गरेको कर्मको प्रभावले कुकुर हुनुपर्छ। त्यसकारणले मानव देह यस्तो देह हो जहाँ स्वर्ग र नरकको दुईवटा बाटो मध्येमा छुट्ने दो बाटो, यहाँबाट छुट्छ कि स्वर्ग कि नरक। अगाडि अन्य चोलाहरू के भने भोग हो, भोग गर्नको निमित्त मात्रै हो। मानव देह पाप र पुण्य के कमाउने भन्ने यहाँ निर्णय हुन्छ। मानव देह प्राप्त गरिसकेपछि किन मानव देहमा मात्रै भन्दा पाप यो हो, पुण्य यो हो, भगवानको भक्ति गर्नुपर्छ। यो सारा संसार के गरिब बन्यो, यो बन्नको लागि यत्तिकै सम्भव थिएन, यो भगवानकै कारणले हो भन्ने कुराको चेष्टा चेतना मानवमा मात्रै हुन्छ, अरू जीवमा हुँदैन। मानवले मानव भएको परिचयमा दुईटा कुरा, एउटा भगवानको भक्ति, अर्को माता पिताको सेवा। भगवानको भक्ति र माता पिताको सेवा यो मानव देहमा मात्रै हुन्छ, अरू जीवनमा सम्भव हुँदैन। अरूले भगवानको भक्ति, भगवानको सत्ता यस्तो छ भन्ने कुराको चेष्टा चेतना हुँदैन। अर्को माता पिताको सेवा न गाईको बाछाले बुढेसकालमा गाईलाई पाल्छ, न मृगको पाठोले बुढेसकालमा मृगलाई पाल्छ, न भैँसीको पाडाले बुढेसकालमा भैँसीलाई पाल्छ, न चराचुरुङ्गी ती बचेराहरूले बुढेसकालमा चरालाई पाल्छन्, पाल्दैनन्। तर मानव देह यस्तो देह हो जसले माता पिताको सेवा गर्नुपर्छ भन्ने कुराको ज्ञान राख्छ। यदि गरिएन भनेदेखि पशु समान हो। आहारो मैथुनं निन्द्रा भयं क्रोधस्तथैव च सर्वेषामेव जन्तूनां विवेको दुर्लभः पर। यहाँ के भन्नुभएको छ भने आहार भोजन के हुन्छ, अन्य जीव जीवात्मा हरेकले गर्छन्, हरेकले खानुपर्छ। मान्छेले खान्छ भनेर मान्छे भयो होइन, खाना सबैले खान्छन्, अरू पशुहरूले पनि। मैथुनम, मैथुन सृष्टि, आफ्ना सन्तान उत्पादन अरूले पनि गर्छन्। मान्छे त्यस्तो एक मात्रै प्राणी होइन जसले आफ्ना सन्तान उत्पादन गर्छन् भन्ने, हरेकले गर्छन्। निन्द्रा हरेकलाई निन्द्रा लाग्छ, भय डर हरेकलाई हुन्छ, ए मर्छु कि भन्ने डर मान्छेलाई मात्र हुने होइन। हरेक जीवनमा त्यो जीवन नै सर्वे सर्वा लाग्छ, मान्छेलाई मात्रै ओहो म सर्वे सर्वा भन्ने ठान्नै पर्दैन। एउटा त्यो बिष्टाको किरालाई पनि कसैले मार्ने प्रयत्न गर्यो भने बाँच्नको लागि त्यो त्यहाँबाट भाग्न खोज्छ, आफूलाई बचाउन प्रयत्न गर्छ, त्यसलाई पनि डर छ। अर्को क्रोध, रिस, रिस सबैलाई उठ्छ। रिस उठ्नु पनि मान्छे भएको परिचय होइन, तर के भन्नुहुन्छ भने प्राणीमा यस्तो महत्त्वपूर्ण कुरा हुन्छ जसमा विवेक हुनुपर्छ, सबैमा दया गर्ने किसिमको भावना हुनुपर्छ, तब मात्रै मानव मानव हुन्छ, नभए अन्य पशु र मानवमा केही पनि छैन। मानव देह प्राप्त गरिसकेपछि यति चाहिँ विचार गर्नुपर्छ भनेर सम्झाउनु भयो। अब मानव देह प्राप्त गरिसकेपछि भगवान भक्ति गरिएन, विवेक बढाइएन भने के हुन्छ? नरकको यातनालाई भोग गर्नुपर्दछ, दुःख कष्टलाई भोग गर्नुपर्छ। कहिले? मृत्यु पश्चात। जब मानव देहको अन्तिम समय हुन्छ, प्राण जाने बेला हुन्छ, त्यो समयमा भगवान भक्तिमा मन लगाउनुपर्छ। अन्त्यय मति सा गति, अन्तिम समयमा जे मति जहाँ बुद्धि लाग्छ गति त्यही हुन्छ। भरत राजाले मृगमा अन्तिम समयमा मति लगाएको हुनाले मृग भएर जन्मनु पर्यो।
पुरञ्जन त्यस्तै अवस्थामा पुगे, स्त्री हुनु पर्यो। यी यावत प्रसङ्गले के देखाउँछ भने अन्तिम समयमा हाम्रो बुद्धि जहाँ लाग्छ त्यही अनुसार गति हुन्छ। अब यहाँ भगवानले बताउनुहुन्छ अन्तिम समयमा जसले ममा मन लगाउँछन् उनीहरूले मलाई प्राप्त गर्छन्, जसले मन लगाउँदैनन् उनीहरूले नरकीय यातनालाई भोग गर्नुपर्छ। किनकि दुईवटा बाटो छ, कि स्वर्ग, स्वर्गीय आनन्द इत्यादि सुखको, कि दुःखको। अनि यहाँ अर्को महत्त्वपूर्ण कुरा के आउँछ भने यो मानव देहबाट जान्छ के के? सबैभन्दा बुझ्नुपर्ने, गहिरिएर सोच्नुपर्ने विषय, चिन्तन गर्नुपर्ने विषय के हो भने यो मानव देहबाट जान्छ के, केले चाहिँ भोग गर्छ? हिँडिरहेको थियो, बोलिरहेको थियो, आइया आथा गर्थ्यो, मृत्यु भयो भनेपछि लगेर जलाएको हो, आइया आथा केही गरेको छैन। त्यही पनि हामीले देख्दा देख्दै त आइया आथा नगरेकोले अनि मरेपछि फेरि तातोमा डुब्छ, कहाँ यातना भोग गर्नुपर्छ, कसरी भोग गर्छ, केले चाहिँ हो भोग गर्ने, यो महत्त्वपूर्ण कुरा हो सबैभन्दा। अब यो देह के छ भन्दा पाञ्च भौतिक शरीर भन्छौँ यसलाई। यो 25 तत्त्वले बनेको हुन्छ। तत्त्वको विषयमा हो। 25 तत्त्वले बनेकोमा 5 ज्ञानेन्द्रिय हुन्छन्। हामीलाई ज्ञान प्रदान गर्ने इन्द्रिय छाला, आँखा, नाक, जिब्रो, कान, ध्वनि सम्बन्धी पनि हामीले ज्ञान प्राप्त गर्छौँ। नाकले सुँघेर ज्ञान प्राप्त गर्छौँ, जिब्रोले स्वादको विषयमा थाहा पाउँछौँ, आँखाले देखेर स्वरूपको विषयमा थाहा पाउँछौँ, छालाले तातो चिसोको विषयमा थाहा पाउँछौँ। यी हाम्रा ज्ञानेन्द्रिय हुन्। हात, गोडा, मलद्वार इत्यादि यिनीहरूले कर्म गर्छन्, यी कर्मेन्द्रिय हुन् पाँचवटा। पञ्चतन्मात्रा रस, रूप, गन्ध, शब्द र स्पर्श, यी तन्मात्रा हुन् पाँचवटा, 15 भयो। हाम्रो शरीरमा पञ्चमहाभूत हुन्छ, जल, पृथ्वी, तेज, वायु र आकाश। यी 5 गर्दा 20 भयो। 25 तत्त्वको शरीर, अरू 5 तत्त्व के के छन् भने 4 अन्तस्करण छन्। 4 अन्तस्करण भनेको मन, बुद्धि, चित्त र अहंकार। अन्तस्करण 24 तत्त्व भए। 24 तत्त्व पश्चात अर्को एउटा महत्त्वपूर्ण कुरा छ जो हाम्रो अन्तर्हृदयमा अर्को के हुन्छ भने भगवान स्वयं विराजित हुनुहुन्छ। हामी भगवान कता हुनुहुन्छ भन्दा कहाँ भन्छौँ? यतै हुनुहुन्छ, अन्तर्हृदयमा, बाहिर खोज्न गइरहनु पनि पर्दैन भन्छौँ नि। त्यो भगवान चाहिँ कहाँ हुनुहुन्छ त? के हो त्यो भगवान? फेरि त्यो भगवानको अर्को रोचक कुरा के छ भने अहिले भिडियो एक्सरे भइसक्यो, एक्सरे भइसक्यो, सिटी स्क्यान भइसक्यो, भगवान कहिले देखियो भन्दैनन् कसैले। हामीले गरुड पुराणको माध्यमबाट त्यो भगवानलाई भेट्न सक्छौँ। गरुड पुराणको महत्त्व यो एउटा हो। विज्ञानले भन्छ जे कुरा देखिन्छ त्यसको महत्त्व हुन्छ, त्यो बढी प्राथमिकता दिन्छ विज्ञानले। शास्त्रले के गर्छ, जे कुरा देखिँदैन त्यो बढी शक्तिशाली हुन्छ है, त्यसको चाहिँ शक्ति बढी हुन्छ। मन देखिँदैन हाम्रो शरीरमा, खोइ मन, फलानुको मन त 1 केजीको भन्ने छ, छैन, यत्रो साइजको रहेछ भन्ने छ, छैन। तर मन सबैभन्दा महत्त्व। बुद्धि पनि कसैले देखेको छैन, कति जीवीको बुद्धि रहेछ कसैलाई थाहा छ, छैन, कसको बुद्धि कति छ थाहा छैन, तर त्यसको महत्त्व के छ, त्यसको महत्त्व बढी छ। अर्को चित्त, चिन्तन गर्ने चित्त कसले देखेको छ, छैन। अर्को अहङ्कार, अन्तस्करणको अहङ्कार कसले देखेको छ, देखेको छैन। अब देखेको छैन भनेर यो छैन, त्यसो भए हाम्रो शरीरमा अहङ्कार छैन, मैले अहङ्कार देखेको छैन भित्र, भिडियो एक्सरे केहीमा पनि देखिनँ, अहङ्कार रहेनछ भन्ने होइन, अहङ्कार छ। फेरि यसको परिणामले त देखिएको छ नि त। हो, त्यही भएर हामीले यो भगवानको तत्त्वलाई के गर्ने भने भगवानको तत्त्वलाई चाहिँ हामीले महसुस गर्नुपर्छ चिन्तनद्वारा। हावा कसले देखेको छ? छैन। हावा छ भन्ने के गरी थाहा हुन्छ? पात हल्लिरहेको हुन्छ, त्यस कारणले हावा छ भन्ने थाहा छ। हावा देखेर भनेको हो भन्दा होइन, के देखेर भनेको? पात देखेर भनेको, पात हल्लिएको देखेर हो। त्यस्तै भगवानको अंश छ, यो के देखेर भन्ने भने यसले गर्ने काम, यसले दिने नतिजाको आधारले हामी भन्न सक्छौँ भगवानको अंश छ यहाँ, जसलाई हामीले आत्मा भन्छौँ। आत्मा भने पनि भयो, भगवानको अंश भने नि भयो, म भने नि भयो, जे भने पनि भयो।
नाम मात्र फरक हो। भगवानलाई परमात्मा भन्छौँ, परमात्माको अंश आत्मा, त्यो नै भगवानको अंश हो। अर्को तत्त्व के भने 25 तत्त्वमा आत्मा तत्त्व हो। यो 25 तत्त्वले यो देह बनेको हुन्छ। यो देह त्यो आत्मा तत्त्व, आत्मा गयो भनेपछि अब भोलिपल्टबाट सड्न थाल्छ। जबसम्म आत्मा तत्त्व यो शरीरमा स्थित रहन्छ, सारालाई नियन्त्रण गर्नेवाला के हुन्छ भने आत्मा हुन्छ। मौरीको घरमा रानो मौरी बसुन्जेलसम्म सबै बस्छन्, रानो मौरी उडेर गइसकेपछि सबै पछि लाग्छन्। त्यस्तै आत्मतत्त्व हाम्रो देहमा छौन्जेल सबै इन्द्रियहरू काम गर्छन्, यहीँ रहन्छन्। जब आत्मा यहाँबाट निस्केर जान्छ, सबै निस्केर जान्छ। अरू पनि यहाँ आफ्नो अस्तित्व छ भन्ने ठान्दैनन्। यो 25 तत्त्वमध्येमा अब के जान्छ त? के जान्छ भने यहाँबाट जाने कुरामा सबैभन्दा पहिले जाने यो देहबाट, अनि के बस्छ, के चाहिँ लगेर हामीले जलाएका हुन्छौँ, के के कुरा चाहिँ जल्दैन, यो चाहिँ हामीले अब खोजौँ। गरुड पुराणले भनेको अनुसार यो देहबाट सबैभन्दा पहिले निस्किने भनेको आत्मतत्त्व हो। आत्मतत्त्व कस्तो देखि निस्किन्छ त भन्दा अङ्गुष्ठ मात्र देहस्य, एक अङ्गुष्ठ बुढी औँठा समान भएर यो शरीरबाट देह निस्किन्छ, तर अदृश्य स्वरूपमा, किनकि आत्मा त यो शरीरमा हुँदा पनि कसले देखाएको थियो र? निस्किँदाखेरिको स्वरूप गरुड पुराणले के भन्छ भने एक अङ्गुष्ठ मात्राको समान यो देहबाट निस्किन्छ। यो अङ्गुष्ठ मात्राको समान शरीर स्वरूप निस्किसकेपछि यहाँ भएका मन, बुद्धि, चित्त, अहङ्कार पनि त्यही अङ्गुष्ठ मात्र देहमा गएर मिल्छन्। किनकि शरीर कति किसिमका हुन्छन् भने तीन किसिमका शरीर हुन्छन्। एउटा स्थूल शरीर 25 तत्त्वले बनेको हाम्रो शरीर भयो। अर्को सूक्ष्म शरीर, यो शरीरबाट निस्किसकेपछि बन्ने सूक्ष्म शरीर जो अङ्गुष्ठ मात्राको शरीर हुन्छ, यो अर्को शरीर भयो। यो देह गइसकेपछि, यो देह त्याग भइसकेपछि अर्को देह चाहिँ के हो भने अर्को देह चाहिँ त्यो सूक्ष्म शरीर हो। सूक्ष्म शरीर बन्ने प्रक्रियामा रहन्छ। अब यो देहबाट निस्किने के के भने आत्मा त एउटा देह लडिरहेको छ मृत शरीर, एउटा उठिरहेको छ जीवित शरीर। यो दुईटामा फरक के छ त? अन्तर। मृत्यु के गरी भयो? आँखा नभएर भयो? होइन, छ त्यहीँ। हातखुट्टा नभएर भयो? होइन, त्यो पनि छ, सधैँ छ। के गयो त? मुटु कलेजो उडेर गयो? होइन, त्यो पनि त्यहीँ छ। जे जे जीवित व्यक्तिमा छ त्यो हरेक कुरा त्यो मृतक व्यक्तिमा छ, सबै कुरा छ, केही पनि फरक छैन। आँखा छ, नाक छ, छाला छ, मुटु छ, कलेजो छ, आन्द्रा छ, केही पनि उडेर गएकै छैन। तर हेर्नुहोस् फरक, एउटा मृतक शरीर सब लास छ, त्यो सड्न थाल्छ। एउटा जीवित छ, बोलिरहेको छ, सबै कुरा देखिरहेको छ, त्यो चेतन छ। यो दुईटोमा अन्तर के छ त भने यो अन्तर खोज्दाखेरि जीवितमा भएको मृतकमा के के छैन र के के त्यहाँबाट निस्कियो र त्यो लास भयो र जीवित जीवित भयो भन्दा अब खोजौँ। मन सबैभन्दा आत्मा पहिले निस्क्यो, त्यो मृत शरीरमा आत्मा छैन, किनकि आत्मा अङ्गुष्ठ मात्रा देह धारण गरेर त्यहाँबाट निस्कियो। मन त्यो मृत शरीरमा मन छैन, मन त्यहाँबाट निस्किएर यही अङ्गुष्ठ मात्रा देहमा निस्किएर गयो। बुद्धि शरीरमा, मृत शरीरमा बुद्धि छैन, किनकि त्यहाँको बुद्धि पनि निस्किएर अर्को स्वरूप बुढी औँठा समान यो अर्को देहमा निस्केर गयो। चित्त, चिन्तन गर्ने चित्त त्यो शरीरमा छैन, अब त्यहाँबाट निस्केर कहाँ गयो? यही अङ्गुष्ठ मात्रामा गयो। अहङ्कार, अर्को निस्किएको अहङ्कार हो, अहङ्कार त्यो शरीरमा छैन, त्यहाँबाट निस्किएर यहीँ आयो। यतिले पूर्ण भयो भन्दा भएन, अरू के के छैनन् भने तन्मात्राहरू पनि त्यहाँ छैनन्। अर्को त इन्द्रियहरू, ज्ञानेन्द्रियको स्वरूप मात्रै छन्, त्यसमा भएका, त्यसले काम गर्ने जहाँ त्यहाँ अधिष्ठात्री हुन्छन् ती पनि छैनन्। आँखा छ, तर आँखालाई देखाउने वाला त्यहाँ छैन, निस्केर यहाँ आइसक्यो अङ्गुष्ठ मात्राको देहमा। छाला छ, छालालाई तातो चिसोको ज्ञान दिनेवाला त्यसमा छैन, त्यसबाट निस्केर कहाँ आयो? यहाँ आयो। जिब्रो छ तर स्वादको ज्ञान दिनेवाला त्यहाँबाट निस्केर आयो, किनकि जिब्रोमा छुट्टै ज्ञान प्रदान गर्नेवाला अधिष्ठात्री हुन्छन्, शरीरमा त्यही अनुसार हुन्छन्। नभएदेखि हेर्नुहोस्, यो पनि छाला अनि जिब्रो पनि छाला, एउटाले चाहिँ तातो चिसो थाहा पाउनु पर्ने, अर्कोले चाहिँ स्वाद थाहा पाउनु पर्ने, छाला हातले अमिलो पिरो टर्रो थाहा नहुने भनेपछि के छ भने यसमा फरक फरक अधिष्ठात्री त्यहाँ सञ्चालन गर्नेवाला रहेका हुन्छन्, ती चाहिँ निस्किन्छन् त्यहाँबाट। कान हेर्नुहोस्, छाला नै हो यो कान पनि, आँखाले नि सुन्नुपर्ने नि, मुखले पनि यही प्वाल छ सुन्नुपर्ने नि, सुन्दैन, किनकि कानभित्र त्यो सुनाउनेवाला हुन्छ, त्यो निस्केर कहाँ गयो भन्दा यही अङ्गुष्ठ मात्राको देहमा आत्मासँगै निस्केर गयो। अब बाँकी रह्यो के भन्दा जल, पृथ्वी, तेज, वायु, आकाश बाँकी छ शरीरमा, अरू त्यहाँबाट निस्किँदै गए। यसरी निस्किसकेपछि अङ्गुष्ठ मात्रामा चाहिँ अब के भयो, निस्किएको स्वरूपमा चाहिँ के भयो भने हेर्न सक्ने शक्ति पनि यहीँ आयो, सुन्न सक्ने शक्ति पनि यहीँ आयो, तातो चिसो थाहा पाउने पनि यहीँ आइसक्यो शरीरलाई छोडेर, मन आइसक्यो, बुद्धि आइसक्यो, चित्त आइसक्यो, अहङ्कार सबै यहीँ आइसक्यो भनेपछि अब त्यो शरीरले काम गर्न छोडेको काम चाहिँ केले गर्छ? सूक्ष्म शरीरले गर्छ, अङ्गुष्ठ मात्राको देहले गर्न थाल्छ। यो शरीर ढल्छ, ढलेको शरीरको जम्मा तीनवटा गति छन्। के के? एउटा जलाइयो भने यो खरानी हुन्छ, अर्को गाड्न सकियो, गाडियो भने यो माटो हुन्छ, अर्को केही जीवहरूले खाने भए, मांसाहार गर्ने जीवहरूले खाए भने यो विष्ठामा परिणत हुन्छ। यो तीनवटा गतिभन्दा शरीरको अर्को गति नै छैन। यही तीनवटा मध्येमा कुन गर्न उपयुक्त हुन्छ त्यो अनुसार हुने हो शरीरको गति। तर कल्याण चाहनुपर्ने के को भन्दा त्यो अब आत्माको, अर्थात् त्यो अङ्गुष्ठ मात्रा देह छ नि त निस्किएको, त्यो चाहिँ अब के गर्ने त भन्दा त्यसले चाहिँ मानव देह प्राप्त हुँदाखेरि गरेको भोग अनुसार यसले आफूले भोग गर्छ। सबैभन्दा पहिले यो देहबाट निस्किएको अङ्गुष्ठ स्वरूप आफै भोग गर्ने हुन्छ भन्दा होइन। यो अङ्गुष्ठ देहको स्वरूप भनेको के हो भने एउटा बीज समान हो। बीज समान, एक बुढी औँठा समानको हुन्छ, तर यो के हो भने बीज समानको हो। बीज समान भनेको एउटा पिपलको यत्रो सानो दानो हुन्छ, त्यो दानोभित्र ठुलो रुख छ, हजारौँ हजार पातहरू छन्, सयौँ हाँगाहरू छन्। त्यो सानो दानालाई हेरेर हामीले यो व्याख्या गरिरहँदाखेरि पत्याउन गाह्रो हुन्छ, तर यथार्थ हो। किन? त्यसलाई हामीले लगेर रोप्यौँ भने हुने त त्यही हो नि त। त्यो बीजलाई, पिपलको दानोलाई लगेर रोप्यौँ भने त्यो बढ्छ, ठुलो रुख हुन्छ, हाँगाहरू हुन्छन्, पातहरू हुन्छ। तर सानो दानालाई हेरिरहँदाखेरि त त्यो पत्याउन गाह्रो हुन्छ। तर हो, यस्तै यो देहबाट निस्किएको आत्मतत्त्व सूक्ष्म स्वरूप एक अङ्गुष्ठ मात्राको हुन्छ, त्यो चाहिँ बीज समान हो। जस्तो मकैको दाना एउटा छ, यत्रो सानो छ, तर त्यसमा बोट छ, घोगाहरू लाग्छ, त्यो माथि धान चमर पलाउँछ, तर स्वरूप कत्रो छ भन्दा यत्रो सानो दानो छ। त्यस्तै यो देहबाट निस्किएको त्यो अङ्गुष्ठ मात्रा स्वरूप भनेको त्यो दाना समान, बीज समान मात्रै हो। अब बीजलाई ठुलो बनाउनको लागि के गर्नुपर्छ भने मकैको दानोलाई ठुलो बनाउन अघि हामीले भने जस्तै बोट बनाउनु पर्यो, घोगा लाग्यो। पिपलको दानालाई हामीले भने जस्तै ठुला रुखहरू बनाउनको लागि के गर्नुपर्छ भने मल भएको ठाउँमा लगेर रोपिदिनुपर्छ। हो, यस्तै यो देहबाट निस्किएको अङ्गुष्ठ मात्राको देहलाई पनि एक हस्त मात्राको स्वरूपसहित उसले गर्ने भोग गराउनको लागि चाहिँ लगेर रोप्नुपर्छ भने जस्तै उसको निमित्त कर्म गरिदिनुपर्छ। त्यसैलाई हामीले और्ध्वदेहिक कर्म भन्छौँ। जुन 12 दिनसम्म गरिने कर्म 13 दिनको भन्छौँ, तर गरुड पुराणले 12 दिनको भन्दा बढीको व्याख्या गरेको हुँदैन। और्ध्वदेहिक कर्मको सपिण्डीसम्म विशेष व्याख्या हुन्छ, पछाडिको व्याख्या पनि सुनौला हामी। यो देहबाट निस्किएको त्यो स्वरूप अर्थात् अङ्गुष्ठ मात्रा देह चाहिँ एक हात समानको बन्नुपर्छ। मकैको दानो यत्रो हुन्छ, तर बन्नुपर्ने कत्रो भन्दा एक मान्छे भन्दा पनि अग्लो बन्नुपर्छ नि। हो, त्यस्तै गरी यो एक अङ्गुष्ठ मात्राको शरीर एक हात समानको बन्नुपर्छ। यसको निमित्त के गर्नुपर्छ भने और्ध्वदेहिक कर्म गर्नुपर्छ। प्रत्येक दिन 12 दिनसम्म पिण्ड दिइन्छ। यसको प्रयोजन के हो त भने 9 दिनसम्मको दिएको पिण्ड त्यो।
त्यो अङ्गुष्ठ मात्राको शरीर एक हातसम्मको बन्नको लागि मात्रै हो। हामीले मृत्यु पश्चात 9 दिनसम्म पिण्ड दिन्छौँ नि, ढिकुरो उठाएर 10 दिनसम्म। त्यो पिण्ड भनेको ग्रहण गर्नको लागि अर्थात् मृतकलाई खानको लागि दिएको होइन। के को लागि दियो भने त्यो स्वरूप बढ्नको लागि दिएको। जस्तो हामीले मकै रोपेर मल हाल्छौँ, मल हालेपछि के हुन्छ भन्दा त्यो बढ्छ नि त, हो त्यस्तै गरी त्यो स्वरूपलाई बढ्नको लागि हामीले दिएको हो पिण्ड। दशौं दिन पिण्ड दिइसकेपछि भोक प्यास इत्यादि उत्पन्न हुन्छ। 10 दिन लाग्छ, 9 दिन पूर्ण भएर 10 दिन लाग्छ यो एक बुढी औँठा समानको शरीर एक हात बन्नको लागि। अब ठ्याक्कै त्यस्तै हाम्रो पाञ्चभौतिक शरीर चाहिँ एक सानो थोपा, कललम तोएक रात्रेण पञ्चरात्रेण बुद्बुदः, सानो थोपा गर्भाधारणको समयमा एक थोपाबाट विकास भएको शरीर एउटा शिशुको स्वरूप बन्नको लागि कति भन्दा 9 महिना पूर्ण भएर 10 महिना लाग्छ। त्यस्तै अङ्गुष्ठ मात्राको शरीर, सूक्ष्म शरीर हस्तमात्राको हुनको लागि 10 दिनको समय लाग्छ। त्यही भएर हामीले 10 दिनसम्म एकै ठाउँमा ढिकुरोमा पिण्ड दिँदै दिँदै जान्छौँ। 5 दिनसम्म एक ठाउँमा, त्यसपछि अर्को ठाउँमा गर्दैनौँ। किन भने त्यो ढिकुरोको अवस्था भनेको गर्भ अवस्था जस्तै हो, सेम। गर्भ अवस्थामा शिशुलाई एउटालाई 5 महिनासम्म एउटा गर्भमा राख्यो, त्यसपछि झिकेर अर्कोमा हाल्छु भनेर मिल्छ? मिल्दैन। के हुन्छ भन्दा खेर जान्छ, फेरि सन्तान हुनको लागि फेरि गर्भाधारण गर्नुपर्छ। त्यस्तै यो सूक्ष्म शरीर हस्तमात्राको हुनको लागि 10 दिन लाग्छ भनेपछि 10 दिनसम्म एक ठाउँबाट अर्को ठाउँमा सार्यौँ भने फेरि सुरुदेखि गर्नुपर्छ, त्यहीँबाट बिचमा गरेर त्यो फल प्राप्त हुँदैन। 10 दिनसम्मको कर्म गरिसकेपछि अब 11औं र 12औं दिनको दिएको पिण्ड चाहिँ मृतकले ग्रहण गर्नको लागि हो। यो देह त्याग हुने बित्तिकै यमराजका दूतहरू आइपुग्छन् रे। यहाँ दुईवटा पाप कर्म गर्नेहरूलाई च्याप्प समाउँछन् अनि लिएर जानको लागि तयार हुन्छन्। एकैछिनमा धर्मराजको सभामा पुर्याउँछन् अनि भन्छन् यसले त्यो देहलाई त्याग गर्यो। धर्मराजले भन्छन् यसले जस्तो कर्म गरेको छ त्यही अनुसार फेरि लिएर आउनु, यसरी छिटै ल्याएर हुँदैन, पठाइदिन्छन्। अनि फेरि यहाँबाट बिस्तारै लिएर जाने क्रममा 12 दिनसम्म यमराजका दूतहरूले यहाँबाट लाँदैनन्, यहीँ रहेको हुन्छ त्यो आत्मतत्त्व। किन हस्तमात्राको स्वरूप नभइकन उनीहरूले लिएर जाँदैनन्। त्यही भएर अर्धदैहिकको कर्मको महत्त्व के छ त हामीले गर्ने कर्मको भने, अर्धदैहिक कर्म नभइकन आफूले गरेको पुण्यको पनि भोग गर्न पाइँदैन। बारीभरि मलै मल छ, तर मकैको दाना चाहिँ भकारीमा बस्यो भने के हुन्छ? त्यो मल भोग गर्न पाउँछ, भकारीमा भएको मकैले पाउँदैन। के गर्नुपर्छ भने त्यो मकैलाई लगेर त्यहाँ हालिदिइसकेपछि अनि त्यो भोग गरेर ठुलो हुन्छ। त्यस्तै गरी मानव देह प्राप्त हुँदा अथाह पुण्य गरेको छ, तर पनि और्धदैहिक कर्म 12 दिनसम्मको कर्म भएन भने त्यो निष्काम हुन्छ, त्यो भोग गर्न पनि पाइँदैन। 12 दिनमा सपिण्डीकरण गरिन्छ। सपिण्डीकरण गरिसकेपछि अनि 13औं दिनको दिन बिहानै दूतहरूले हिँडाएर लिएर जान्छन्। कहाँ लान्छन् त अब? धर्मराजको सभासम्म। त्यो धर्मराजको सभामा पुग्नको लागि कति समय लाग्छ? 99,000 योजन लाग्छ। एक योजनमा 4 कोष हुन्छ है, कोषको हिसाबले 99,000 योजन छ, एक योजनमा 4 कोष हुन्छ। त्यो बाटो हिँडाउनको लागि एक वर्ष लगाउँछन्, एक वर्ष लगाउँछन्। प्रत्येक दिन 200 योजनको हिसाबले हिँडाउँछन्, त्योभन्दा कम पनि होइन बढी पनि होइन। एक दिनमा 200 योजन ती दूतहरूले हिँडाउँछन्। हिँडाउँदाखेरि एक वर्षसम्म पुग्ने बाटोमा चाहिँ के हुन्छ भने त्यहाँ 16वटा नगरहरू छन्। सौम्यां सौर्यपुरी नगेन्द्र भवनं गन्धर्व शैलाग्रमो क्रौञ्चं कुरपुर विचित्र भवनं ब्रह्मापदं दुःखदं नानाक्रन्दपुरं सुतप्त भवनं रौद्र पयोवर्षणं सीताढ्य बहुभीति धर्म भवनं यम यम व्रतचाग्रताः। सौम्य सौर्यपुरी नगेन्द्र भवन, गन्धर्व शैलागम, क्रौञ्चपुर विचित्र भवनम, ब्रह्मापद दुःखद नानाक्रन्द सुतप्त भवन, पयोवर्षण, सीताढ्या, बहुभीति, यी नगरहरू बाटोमा पर्छ। यी नगरहरूमा पनि काहीँ अत्यन्त तातो हुन्छ, काहीँ अत्यन्त चिसो हुन्छ, विभिन्न पीडादायक हुन्छ। त्यही बीचमा वैतरणी नदी पनि छ। वैतरणी नदी फेरि यो यम मार्गमा एक वर्षको बीचमा 16वटा नगरको बीचमा एक ठाउँमा वैतरणी नदीको व्याख्या छ, अर्को नरकभित्र वैतरणी नदीको व्याख्या छ, दुई ठाउँमा। बाटोको वैतरणी नदीमा त्यति लामो समय बस्नु पर्दैन, किनकि त्यहाँ त प्रत्येक दिन 200 योजनको हिसाबले त हिँडाउनै पर्छ। वैतरणीमा लामो समय राख्नै पाउँदैनन् दूतहरूले, तार्ने बेलामा मात्रै असहजता हुने हो। तर वैतरणीमा बस्नै पर्ने किसिमको चाहिँ कर्म गरेको छ भनेदेखि चाहिँ एक वर्ष पछाडि आउने वैतरणीमा गएर यातना भोग गर्नुपर्छ। यो 16वटा नगरको बाटो हुँदै लिएर जान्छन् यमराजका दूतहरूले। यहाँ पनि अत्यन्त दुःख कष्ट हुन्छ। फेरि अर्को कुरा, अरे बाटोमा 16वटा नगर छन्, मृत्यु पश्चात यमराजका दूतहरूले लिएर जान्छन्, यातना त भोग्नै परेको छ, पाप गरेर के भयो पुण्य गरेर के भयो एउटै हुने भइसकेपछि होइन, यस्तो हुँदैन, यस्तो हुँदैन। कस्तो हुन्छ भने जसले पाप कर्म गरेका छन् उनीहरूका लागि यो बाटो पीडादायक छ, तर जसले पुण्य कर्म गरेका छन् उनीहरूका लागि यो बाटो फेरि एकदम सहज छ, आनन्दमय। जस्तै हामी यहाँबाट वीरगञ्ज जानु पर्यो, वीरगञ्ज जानको लागि हेटौँडाबाट एउटा मात्रै बाटो छ, पथलैया अमलेखगञ्ज निस्किँदै, योभन्दा अर्को बाटो छैन, यही बाटो जानु पर्यो। दुईजना व्यक्ति जाँदैछन् मान्नुहोस्, दुईजना व्यक्ति जाँदा गाडी एउटै हो, बाटो एउटै हो, त्यही एउटै गाडीमा दुईटा व्यक्ति चढे, तर एउटाको टिकट थियो, सिटमा गएर बस्यो, अर्कोको टिकट थिएन, उभिनु पर्यो, अर्थात् भैँमा बस्नु पर्यो। अब झर्ने बेलामा के भन्छ एउटाले, आहा आज त कति आनन्दले आए नि, सिटमा बसेर सर्र हावा चलिरहेको थियो भन्छ। अर्कोले के भन्छ, आज जस्तो दुःख पाएको त कहिल्यै होइन, यी हातमा ठेला उठिरहेछन्। अर्कोले कुल्ची दिएर कपडा उस्तै फोहोर बनाइदियो, खुट्टामा कुल्ची दिएर रगतै आइरहेछ भन्छ अर्कोले। हेर्नुहोस् त, बाटो एउटै, गाडी एउटै, तर यात्रा फरक पर्यो। कसरी भने एउटाले टिकट काटेर चढेको थियो, सहज भयो, अर्कोले जे पर्ला पर्ला ल भइहाल्यो भनेर यसै चढ्यो, दुःख पायो। यस्तै हुन्छ यो 16वटा नगरको यात्रा पनि। जसले पहिले नै टिकट काटेको छ, अर्थात् यहाँ पुण्य गरेको छ, मैले बाटोमा जाँदाखेरिको लागि व्यवस्था गर्नुपर्छ है भनेर सिट सुरक्षित गरेको छ, उसको लागि सहज छ यात्रा। भगवानका दूतहरू हुन्छन्, सर्र लिएर जान्छन्। वैतरणी तर्ने बेलामा पनि गाईको पुच्छरको आश्रय लिएर सर्र पार तर्न पाइयो, आनन्दसँग जान पाइयो। जसले पाप कर्म गरेको छ उसको लागि चाहिँ बडो पीडादायक छ, त्यस कारणले नझुक्किनु होला। पुण्य गर्दा गर्दै यातना भोग्नुपर्छ भन्ने चाहिँ हुँदैन। जसले पुण्य गरेको छ उसको लागि मार्ग एकदमै सहज छ। एक वर्षमा धर्मराजको सभामा पुगेपछि अब के हुन्छ भने धर्मराज पुरे सन्ति चतुर्द्वाराणी खेचरः, त्यहाँ चारवटा द्वार हुन्छन्, चारवटा द्वार हुन्छन्। चारवटा द्वार मध्येमा जसले अब त्यहाँ गएपछि फेरि अब भोग गर्ने कुरामा पाप र पुण्य के छ त्यो अनुसार कुन द्वारबाट प्रवेश गराउने भन्ने निर्णय हुन्छ। जसले पुण्य कर्म गरेको छ उसका लागि पूर्व, पश्चिम र उत्तरको बाटो छ। जसले पाप कर्म गरेको छ उसको लागि दक्षिणपट्टिको मार्ग तयार छ। कसरी प्रवेश गराउँछन्? यसै होइन, त्यहाँ गएपछि पाप र पुण्य के गरेको रहेछ मानव देह प्राप्त गर्दा यो जीवले भनेर निर्णय हुन्छ, फैसला हुन्छ। फैसला कसले गर्छन् भने त्यहाँ एउटा अदालत हुन्छ। अदालत सबैभन्दा उच्च आसनमा फैसला गर्नका लागि मुख्य न्यायाधीशको रूपमा यमराज बसेका हुन्छन् अग्लो आसनमा। पाप र पुण्यको फैसला के गर्यो भनेर अलि तल लेख्नको लागि बसेका हुन्छन् चित्रगुप्त, टिपोट गर्नको लागि एउटा खाता लिएर, एकतिर पाप एकतिर पुण्य लेख्ने। पाप मात्रै लेखिन्छ होइन, पुण्यको पनि त हिसाब हुनु पर्यो। पापको मात्रै लेखेर त अन्याय भइहाल्छ नि, पाप र पुण्य दुइटै लेखिन्छ। चित्रगुप्त बस्छन् र लेख्छन्, एकतिर पाप अर्कोतिर पुण्य, दुईटा खातामा। धर्मराज आफै निर्णय गर्दैनन्। किन? अदालतमा न्यायाधीशले के हुन्छ अरे भने बाटोमा जाँदै थियो, न्यायाधीशले एकजनाले कसैलाई हत्या गरेको देख्यो आफ्नै आँखाले, अनि तत्काल गएर बसमा गएर बस्नुपर्ने थियो, त्यो मुद्दा त्यहाँ पुग्यो भने मैले बाटोमा देखेको त्यो अनुसार यसलाई फैसला के अरे सिधै निर्णय भयो, यसलाई जेल हाल्नु भनेर भन्दैनन् रे। के गर्छन् भन्दा वकिल बोलाएर वकिलले प्रमाण पुर्याइसकेपछि अनि मात्रै निर्णय हुन्छ। त्यस्तै हो, धर्मराजले सिधै निर्णय गर्दैनन्, के गर्छन्, चित्रगुप्त लेख्ने हुन्छन्। अब वकिल बोलाइन्छ, वकिल यो मानव देह प्राप्त गर्दा यसले के पुण्य कर्म गर्यो के पाप कर्म गर्यो यो चाहिँ यहाँ भन्नु पर्यो भने चित्रगुप्तस्तु सर्वज्ञ श्रवणात् परिप्रेक्षति। चित्रगुप्त सबै कुरा जान्दछन्, तर चित्रगुप्तले पनि निर्णय गर्न मिल्दैन। उनको काम लेख्ने हो, लेखेर बस्छन्। कसलाई सोध्ने? श्रवण श्रवणी ब्रह्माका पुत्र श्रवणीकी पत्नी श्रवणी, यिनीहरूलाई सोध्छन्। यिनीहरूले आफूले देखे अनुसार सुने अनुसार भन्छन्। श्रवणले टाढा टाढा रहेर मानव देह हुँदा जीवले गरेको कर्मको विषयमा सुन्न सक्छन्। यिनीहरूले भनेको लेखिन्छ, मैले देखे अनुसार मानव देह प्राप्त हुँदाखेरि यो जीवले गरेको, यो व्यक्तिले गरेको यो काम राम्रो, यो नराम्रो, दुइटै लेखियो। यतिले मात्रै हुन्छ भन्दा होइन, अरू साक्षी चाहियो। अब अरू देख्नेवाला को को छन् गरेको हो भन्ने। आदित्य चन्द्रावनिलो नरस्य ध्यो भूमि आपो हृदयो मनस्य। आदित्य सूर्यलाई बोलाइन्छ, सूर्यलाई सोधिन्छ, तिमी उदय भएदेखि अस्त भएसम्म यो जीवले मानव देह प्राप्त हुँदाखेरि के राम्रो गर्यो, के नराम्रो गर्यो? सूर्यले त्यही अनुसार भनिदिन्छन्, बिहानै उठेर जल चढाएको भए एउटा राम्रो काम गरेको छ, मलाई जल चढाएको छ। अर्को सूर्यतिर फर्केर पिसाब फेरेको भए त्यही भनिदिन्छन्, यसले त मलाई मतिर फर्केर पिसाब फेरेको छ, नराम्रो कर्म। दुइटै लेखिन्छ, राम्रो नि नराम्रो नि। चन्द्रमालाई बोलाइन्छ, चन्द्रमाले पनि भन्छन्, आकाशले भन्छ, पृथ्वीले, जलले, सन्ध्या साँझले, बिहानले, रात्रिले, दिनले, यी सबै भनिरहँदा अर्को के हुन्छ भने हृदय हो मनस, आफ्नो अन्तर हृदय पनि त्यहाँ साक्षीको रूपमा हुन्छ। महत्त्वपूर्ण कुरा यो। सबै साक्षी त बसे ठिक छ, अरूले त कुरा लाए ठिक छ, तर आफ्नो अन्तर हृदय त्यहाँ साक्षीको रूपमा रहन्छ। त्यही भएर भनिन्छ नि, अरू कसैले नदेखे नि अन्तर हृदयले देखेको हुन्छ। हो, अन्तर हृदयसँग बडो डराउनुपर्छ, किनकि यो भगवानको अंश हो, भगवानको अंश हो। हामीले यही भन्यौँ, यो देह भगवानको अंश हुँदा यो अन्तर हृदयको अर्को के नाम भनिन्छ भने यसलाई म भन्नुहोस्। हामीले भगवानलाई नदेखे पनि अब महसुस गरौँ त अन्तर्हृदयमा कसरी रहनु भएको हुँदो रहेछ, अर्थात् त्यहाँ गएर साक्षीको रूपमा बक्ने के रहेछ भन्दा त्यहाँ स्वयं म गएर बोल्दछु। हामीले म म भन्छौँ नि, म केलाई भन्छौँ? म केलाई भन्छौँ हामीले? म भनेको आफै शरीर होइन। हामीले यो कुरामा चिन्तनै गर्दैनौँ। सबैभन्दा त चिन्तन गर्नुपर्छ। हामीले म म भनिरहेका हुन्छौँ, यो म भनेको चाहिँ के हो, केलाई चाहिँ भनेको? म भन्ने पार्ट अहिलेसम्म कुनै देख्नु भएको छ शरीरको? छैन। यी भागहरू छन्, कान, आँखा, जिब्रो, नाक, छाला इत्यादि यावत कुराहरू छन्, सबै कुरा होला, तर म भन्ने देख्नु भएको छ? देख्नु भएको छैन भने किन भन्नुहुन्छ? म एउटा हामीले प्रयोग गर्छौँ, म एउटा मेरो, दुईटा कुरा प्रयोग गर्छौँ धेरै। को हो भन्दा म हो भन्छौँ, कसको हो भन्दा मेरो हो भन्छौँ। म र मेरो दुईवटा छ। त्यसमध्येमा मेरो के हो भन्दा सम्पत्ति हो। घर कसको भन्दा मेरो भन्छौँ, गाडी कसको भन्दा मेरो भन्छौँ, जग्गा कसको भन्दा मेरो भन्छौँ। अर्थात् मेरो भनेको सम्पत्ति हो। तर म भनेको के हो भने म भनेको मालिक हो। मालिक भनेको को? आफ्नो शरीर सबै भन्दा होइन। म र मेरोमा दुईटा फरक छुट्याउन। घर के हो? म र मेरोमा मेरो। जग्गा के हो? म र मेरोमा त्यो मेरो हो, मेरो जग्गा। गाडी के हो? मेरो। ठिक छ, बाहिर त सबै मेरो रहेछ, म भनेको चाहिँ के हो त भन्दा आफ्नो शरीरमा खोजौँ एकपटक। हात के हो? मेरो। म हात त होइन, मेरो हात हो। टाउको, मेरै टाउको दुख्छ, म टाउको दुख्यो भनेर त अहिलेसम्म हामीले भनेका छैनौँ। टाउको मेरो होइन रहेछ, अर्थात् शरीरबाट हात छुट्यो, टाउको छुट्यो, यो म होइन रहेछ। खुट्टा त्यो पनि मेरो हो, मेरो खुट्टा दुखिरहेछ आज भन्छौँ, मेरो, त्यो पनि छुट्यो। पेट, मेरो पेट दुखिरहेछ, कम्मर मेरो, पैताला मेरो, टाउको मेरो, कपाल मेरो, छाती मेरो, यतै देखाएर भन्छौँ छातीतिर म भनेर, छाती मेरो रहेछ, त्यो पनि म होइन। हेर्नुहोस् त, अघि हामीले सोचे जस्तो म भनेको आफै हो भनेकोमा के के छुट्दै छुट्दै गइसक्यो। अनि फेरि भन्न चाहिँ भन्छौँ फेरि म हो भनेर, पक्कै केही छ र त भन्छौँ। भित्र केही छ कि मुटु मेरो, कलेजो मेरो, आन्द्रा मेरो, सबै मेरो छ त म के हो? म के हो भने म भनेको भगवानको अंश आत्मतत्व हो। आत्मा हुन्जेलसम्म म हुन्छ। को हो भन्दा म हो, कहिलेसम्म भन्छ भन्दा जबसम्म त्यो आत्मा त्यहाँबाट निस्किँदैन तबसम्म।
आत्मा निस्क्यो भनेपछि अब बोलाउँ त त्यो लडिरहेको सबलाई को हो भन्दा म हो भन्छ, भन्दैन। अर्थात् म हो भन्नको लागि म भित्र हुनुपर्छ, अन्तर्हृदयमा रहने आत्मतत्त्व जुन हुन्छ त्यो म हो। जबसम्म म यहाँ रहन्छ तबसम्म मेरो सबै यहाँ रहन्छ। म गइसकेपछि मेरो छोडेर जाने हो। महत्त्वपूर्ण कुरा, मेरो घर छोडियो भने मेरो हात चाहिँ सँगै जानुपर्छ र, किनकि सम्पत्ति जति त सबै छोडिन्छ। म भन्ने आत्मतत्त्व यहाँ आउने लीला गर्ने मात्रै हो। यहाँबाट जाँदाखेरि मेरो जति सबै छोडेर जाने हो। घर मेरो छोडेर गएको छ भने हात खुट्टा मेरो छोड्नलाई कुनै पनि अचम्म मान्नुपर्ने कुरा हुँदै होइन, किनकि मेरो भन्ने जति सबै छोड्ने नै हो, त्यो लिएर जाने कुरा होइन। अनि त्यो आत्मतत्त्व त्यहाँ गएर के हुन्छ भने साक्षीको रूपमा अन्तर्हृदय मन पनि रहन्छ। सबैले भनेको पाप र पुण्य दुईतिर लेखेपछि चित्रगुप्तले भन्छन् यमराजलाई, महाराज यहाँ लेखे मैले एकतिर पाप एकतिर पुण्य, पाप धेरै छ कि पुण्य धेरै छ, जुन धेरै भए पनि पहिले भोग चाहिँ फेरि पापकै गर्नुपर्छ। नराम्रो पहिले भोग हुन्छ है, नराम्रोको भोग पहिले हुन्छ। यो संसारमा पनि त्यही हो, नराम्रो कुरा छिटो आउँछ, नराम्रो कुरा छिटो फैलिन्छ। त्यसकारणले नराम्रोको भोग पहिले हुन्छ। दक्षिणपट्टिको मार्गबाट नराम्रोको भोग गर्नको लागि प्रवेश गर्नुपर्छ। पूर्व, पश्चिम र उत्तरपट्टिको मार्ग राम्रो भोग गर्नको लागि प्रवेश गर्नुपर्दछ। त्यहाँभित्र कस्तो कर्म गर्नेहरू त भन्दा जसले पापाचार गरेको छ, नीच कर्म गरेको छ, दुष्टको सङ्गत गरेको छ, सङ्गत नराम्रो गरियो भने पनि त्यो आफूले भोग गर्नुपर्छ। बिहानदेखि बेलुकासम्म भट्टीमा गएर बसेर आएको छ, मदिरापान गरेको छैन भलै, तर पनि बिहानदेखि बेलुकासम्म सङ्गत चाहिँ नराम्रोको गरिसकेपछि कसैले पनि राम्रो भन्दैन। जान त गएकै हो तर त्यसले त ग्रहण गरेन होला है भन्दैन। वेश्यावृत्ति गर्नेको सङ्गत गरेर हिँडेको छ, तर म चाहिँ एकदमै राम्रो छु, तिनीहरू मात्रै नराम्रा भनेर कसैले भन्दैन, पत्याउनेवाला छैन। यस्तै सङ्गत गर्दा सबैभन्दा विचार गर्नुपर्छ। सङ्गतले पनि अर्कोले गरेको भोग पनि आफूले ग्रहण गर्नुपर्छ। अरूको धन राखेको छ, नासो फिर्ता गरेन भने त्यो पनि पाप कर्म अन्तर्गत पर्दछ, त्यो पनि यातना योग्य हुन्छ। अरूलाई दुःख कष्ट दियो भने, वनमा आगो लगायो भने त्यो पनि यातना योग्यका कर्म हुन्छ। यी यातना योग्य कर्महरू हुन्। मांस मदिरा इत्यादि पान गर्नु पनि, ग्रहण गर्नु पनि, यो पनि पाप कर्म अन्तर्गत पर्दछ। मासु मदिरा निषेध गरेको छ हाम्रो शास्त्रले, यसलाई ग्रहण योग्य वस्तुको रूपमा राखेको छैन। किन? किनकि निश्चित त्यसो त बाघले के खाने त त्यसो भए, बिरालोले के खाने त त्यसो भए, कसैले खानै नमिल्ने भएदेखि भन्ने पनि लाग्ला। हो, आउनु पनि पर्छ फेरि यस्तो प्रश्नहरू, अनि पो समाधान हुन्छ त होइन। यो भगवानको सृष्टि सत्तामा दुईवटा सृष्टि छ, एउटा शाकाहार एउटा मांसाहार। मांसाहारीले ग्रहण गर्यो ठिक छ, तर शाकाहारीले मांसाहार ग्रहण गर्नु हुँदैन। त्यसो त ग्रहण गर्नेले चाहिँ म चाहिँ मांसाहारी हौँ भनेर ग्रहण गरे नि भयो होला भन्दा त्यस्तो व्यवस्था छैन फेरि। किन भने भगवानले सृष्टि गर्ने बेलामै सृष्टि सत्तामै प्रदान गर्नुभएको छ सबै लक्षणहरू, ती लक्षणले युक्त भयो भने ग्रहण गर्नको लागि मिल्छ, नभए मिल्दैन। के के लक्षण भने मांसाहार र शाकाहार छुट्याउने जम्मा पाँचवटा लक्षण छन्। यी पाँचवटा गुण तपाईमा मिल्छ भने ग्रहण गर्न मिल्यो, मिल्दैन भने ग्रहण गर्न मिल्दैन है। धेरै लामो व्याख्यै छैन। जम्मा पाँचवटा लक्षण छन्। पाँचवटा लक्षण जसमा मिल्छ उसले ग्रहण गर्नको लागि मिल्यो, जसमा मिल्दैन उसले ग्रहण गर्न मिल्दैन। के के छन् पाँचवटा लक्षण? तीक्ष्ण दन्ता वक्रनखा जिहोया जलपाइनम। तीखा तीखा दाँत हुनु पर्यो कुकुर बिरालोको जस्तो। कुकुर बिरालोको तीखा दाँत छ त्यस कारणले मांसाहारी हो, तर गाई गोरुको छैन। मान्छेको के छ आफै विचार गर्नु होला यी पाँचवटा लक्षणमा मांसाहार र शाकाहारमा। तीखा तीखा दाँत हुन्छन् मांसाहारीका, शाकाहारीका हुँदैनन्। वक्र नखा, नङ बाङ्गो अगाडि गएर यता घुमेको को पर्ने खालको के अगाडि गएर घुमेको। मान्छेको सिधा सिधा जान्छ अगाडि, तर बिरालोको हेर्नुहोस्, बाघको हेर्नुहोस्, सर्लक्क लुकाएर बसेका नङ्ग्रा हुन्छ, तीखा नङ्ग्रा। त्यो बाजहरूको हेर्नुहोस्, तीखा तीखा हुन्छ। तीक्ष्ण दन्ता, तीखो दाँत हुनुपर्छ। जिहोया जलपाइनाम, जिब्रोले पानी खाने, चाटेर जिब्रोले पानी खाने। यो कुखुराहरू हेर्नुहोस् त, पानी यसरी लिन्छ, माथि मुख पुर्याउँछ, तान्छ, कति कष्ट छ। बिरालोले चाटेर खान्छ, मुख सानो भएर हो र। बाघले चाटेर खान्छ, कुकुरले चाटेर खान्छ। किन? यी मांसाहारी हुन्। मांसाहारीको एउटा लक्षण के हो भने जिब्रोले पानी खानु। जिहोया जय जलपाइनाम जिहोयाम स्वेदविष्टिश्च, जिब्रोबाट पसिना आउनु अर्को लक्षण हो। शाकाहारीको शरीरबाट पसिना आउँछ, मांसाहारीको जिब्रोबाट पसिना आउँछ। मान्छेको केबाट आउँछ आफै विचार गर्नुहोला। जिब्रोबाट मात्रै तपाईँको पसिना आउँछ भने मांसाहारी नै रहेछु भन्ने बुझ्नु, शरीरबाट आउन थाल्यो भने म शाकाहारी हुँ भन्ने ठान्नुपर्छ। जिहोयाम जलपाइना जिहोयाम स्वेदविष्टिश्च। अनि जन्मिसकेपछि लामो समयसम्म आँखा नखुल्ने अर्को लक्षण हो। बिरालोले हेर्नुहोस् त एउटा कुनामा कति समय राखेको हुन्छ आफ्नो बच्चालाई। बाघले हेर्नुहोस् त कति समय एउटै कुनामा राखिरहेको हुन्छ अनि हुर्किन्छ। यी चाहिँ के हुन् त भने मांसाहारीका लक्षण हुन्। यो अनुसार मानवको निमित्त मांसाहार गर्नु उपयुक्त हुँदैन। यो चाहिँ हामीले विचार गर्नुपर्छ। बलि दिनुपर्छ, ल ठिक छ, बलिको विषयमा पनि फेरि बलि पनि दिनुपर्छ मात्रै भन्ने हो भने कसैले दिँदैन। बलि खान पाइने भएर मात्रै हो। फेरि यत्रा यत्रा बनाएर पालेर कसले लगेर दिन्थ्यो, यतिकै दिएर मात्रै आउने हो भने सबैले नरिवल बोकेर गइहाल्थे। अनि त्यो त यसो रगत चढायो, त्यसपछि ल्याएर आफै खान पाइन्छ, आफैले खानको लागि पालेको त्यो कुनै अर्थ छैन। यस्ता कर्महरू हामीले गर्नु हुँदैन। 10 दिनसम्मको व्याख्या गर्नुभयो। 11औं 12औं 13औं दिनमा सभामा उता लिएर जान्छन्। धर्मराजको सभा हुन्छ एक वर्ष पछाडि। धर्मराजको सभा भइसकेपछि पाप कर्म गर्नेलाई दक्षिणपट्टिको मार्गबाट भित्र प्रवेश गराउँछन्। त्यहाँभित्र 84 लाख नरकहरू छन्। नगर, यहाँ चाहिँ नगर हुन्छ, हेटौँडा उपमहानगर भने जस्तै त्यहाँ चाहिँ ठाउँ नै हो, नरक हुन्छ। फरक फरक नरकमा फरक फरक विशेषता हुन्छन्, फरक फरक यातना हुन्छ। काहीँ भगभग उम्लिरहेको तेल हुन्छ, काहीँ तप तप धपधप बलिरहेको बालुवा हुन्छ, काहीँ जल ठुलो वर्षा हुने हुन्छ, हिलै हिलो हुन्छ, काहीँ थोप्पो जल वर्षा नहुने हुन्छ। यहीँ पनि त हुन्छ नि, काहीँ पानीको अत्यन्त सुविधा हुन्छ, काहीँ कष्ट हुन्छ, काहीँ पानीको सुविधा हुन्छ, गर्मी हुन्छ, काहीँ सबै कुराले ठिक छ, जल पाइँदैन, काहीँ उब्जनी हुन्छ, सबै सुविधा छ, काहीँ उब्जनी हुँदैन, केही सुविधा छैन। यहाँ पनि आफूले गर्ने कर्म अनुसार ठाउँ अनुसार बस्न पाउने नपाउने हुन्छ। नरकमा पनि त्यही हो, आफूले कुन कुन कर्म गरिएको छ त्यो अनुसार यातना भोग गर्ने हुन्छ। अनि फेरि अर्को महत्त्वपूर्ण कुरा, त्यसो त मृत्यु भएर गइसकेपछि 84वटै लाख नरक घुमेर अनि मात्रै मानव देह प्राप्त हुन्छ भन्दा होइन, यो पनि होइन। होइन, 84 लाखवटै नरकको यातना भोग गर्नु पर्दैन। कतिवटा गर्नुपर्छ? जतिवटा भोग गर्नुपर्ने किसिमको कर्म आफूले गरेको छ त्यतिवटा भोग गर्नुपर्दछ। कतिवटा भोग गर्ने भन्ने चाहिँ आफ्नो कर्म अनुसार हुन्छ। 84 लाखवटै भोग गर्नुपर्ने किसिमको पाप कर्म गरेको भए पर्छ पनि फेरि, तर एक दुईवटा पाप भोग गरेर चाहिँ 84 लाखै घुम्नुपर्ने भन्ने व्यवस्था हुँदैन। नृग नाम गरेका राजाको प्रसङ्ग आउँछ। एउटा गाईदानमा कमजोरी भएको थियो, केही समय छेपारो बन्नु पर्यो, त्यस पछाडि आफ्नो सुख भोग गर्नको लागि गए, सबै घुम्नु पर्यो परेन, एउटा भोग गर्ने किसिमको कर्म थियो, एउटा भोग गरे सकियो त, किन सबै भोग गर्नु पर्यो? पर्दैन। पाप पहिले भोग हुन्छ, तर कति समयसम्म पापको नरकको यातना भोग गर्नुपर्ने त्यति भोग गरेपछि निस्किनुपर्छ, त्यसपछि पुण्य भोग गर्न जाने हो। सधैँ पाप भोग भन्ने हुँदैन। वैतरणी भोग गर्नुपर्ने भए वैतरणीमै जानु पर्यो। पयोद प्राणरोध, नरकहरू पनि विभिन्न नरकहरू छन्। पुयोद प्राणरोध विशासनम लालबक्ष बट निरोधन पर्याम सूचीमुख अन्धकूप कृमि भोजन समदंश इत्यादि नरकहरू छन्। यहाँ छुट्टा छुट्टै यातनाहरू भोग हुन्छ। कुन कर्म गर्ने किसिमको कर्म गरेको छ त्यही अनुसार यातना भोग गर्नु हो पर्ने हो। सबै यातना भोग गर्नुपर्छ भन्ने हुँदैन, तर आफूले गरेको कर्म अनुसार कुन भोग गर्नुपर्ने हो भोग गर्नुपर्छ। अब महत्त्वपूर्ण कुरा के छ अर्को भने कुन कर्म चाहिँ पाप कर्म हो र कुन कर्म पुण्य कर्म हो त? हामीले त यावत कर्म गरिरहेका हुन्छौँ नि त। कति कर्म हुन्छन् हामीले गर्दा, तर कुन पाप हो कुन पुण्य हो त भन्दा केही संक्षेपमा गरुड पुराणले पनि बताएको छ। कुन कुन कर्म गर्यो भने कुन कुन जुनीमा जन्म लिनुपर्छ। हरियो वस्तुहरू चोरी गर्यो भने मयुर भएर जन्म लिनुपर्छ, विष चोरी गर्यो भने बिच्छी भएर जन्म लिनुपर्दछ अर्को जुनीमा। कपास ऊन इत्यादि चोरी गर्यो भनेदेखि भेडा भएर जन्मनु पर्दछ। पानी चोरी गर्यो भने काका कुल भएर जन्मनुपर्छ। नुन चोरी गर्यो भने कमिला भएर जन्मनु पर्दछ। श्रीमान श्रीमती अलिअलि त झगडा परिहाल्छ, धेरै झगडा गर्नु हुँदैन। धेरै झगडा गर्यो भनेदेखि मृत्यु पश्चात जुम्रा भएर जन्मनुपर्छ भने हुन्छ। जुम्राले धेरै झगडा गर्छन् रे क्या टाउकोमा बसेर। अब फेरि यो भगवानले दिनुभएको दण्ड हो त भन्दा यो पनि होइन है, फेरि यो त कृपा हो। भगवानले के ठान्नुहुन्छ, हरियो सागपात इत्यादि चोरी गर्यो किन, यसलाई हरियो मन पर्दो रहेछ, भइहाल्यो नि त, मयुर बनाइदिउँ, जिउभरि हरियो हुन्छ, के भयो त, राम्रै भयो। फलफुल चोरी गर्यो भने बाँदर बन्नुपर्छ, यसलाई फलफुल साह्रै मन पर्दो रहेछ, त्यही भएर पो चोरी गर्यो त, बाँदर बनाइदिउँ न, आफै खाओस् न। विष चोरी गर्यो भने बिच्छी हुन्छ, विष साह्रै मन पर्दो रहेछ, त्यही भएर त चोरी गर्यो नि, बिच्छी बनाइदिउँ न, विष त उसैले प्राप्त गरोस् न है। भगवान्ले दिनुभएको कृपा हो यो पनि, यातना त भएन नि त। कपास चोरी गर्यो भने भेडा हुनु पर्यो, ए कपास साह्रै मन पर्दो रहेछ त्यही भएर चोरी गर्यो, आसक्ति राख्यो, यसलाई अब भेडा बनाइदिउँ न त, शरीरमै होस् न रौँ। यो किसिमको भगवान्ले कृपा गर्नुहुन्छ। तर पाप र पुण्य छुट्याउनको लागि अर्को विचार गर्नुपर्ने कुरा के हो भने हामीले त धेरै कर्म गर्छौँ, निश्चित कर्महरू 84 लाख नरकहरू छन् भनेपछि कम्तीमा पनि 84 लाखवटा कर्महरू त छन्। एउटा कर्म गर्दाखेरि एउटा नरकमा जाँदाखेरि पनि 84 लाखवटा कर्महरू त छन्। अब 84 लाखवटा कर्म, यो कर्म गर्दाखेरि यो नरकमा, यो कर्म गर्दा यो नरकमा भनेर त साध्यै लाग्दैन। फेरि भगवान्ले पनि गरुडलाई कति बताउनुहोस्, 19,000 मात्रै गरुड पुराण के हुन्थ्यो र? त्यसमा पनि 19,000 को गरुड पुराण अहिले 7,000 श्लोकको मात्रै पाइन्छ, उपलब्ध छ, अरू लुप्त भइसक्यो। हामीले मृत्यु भएको समयमा सुन्ने गरुड पुराण जुन हुन्छ प्रेतकल्प, त्यसमा जम्मा 1200 श्लोक मात्रै छ, त्यो त झन् कम अंश हो। हामीले अहिले सुन्दै गरेको गरुड पुराण बृहत गरुड पुराण हो, यसमा बृहत व्याख्या छ। त्यही पनि 5 दिन अझ धेरै कम भयो समय, यसको व्याख्या गर्नलाई त कति गहिराई छ, कति गहिराई छ, कति गहिराई छ। पितृकर्मको गहिराईको फेरि कुरा गरेर साध्य हुँदैन, किनकि देखिएको कुरा बुझाउनलाई त हामीले ए यस्तो हो यस्तो हो भने पनि बुझाउनु पर्छ, यो त नदेखिएको कुरा अदृश्य कुरालाई बुझाउनु पर्नेछ, किनकि यो देह त्याग भएपछि के हुन्छ भन्ने कुरालाई बुझाउनु पर्नेछ। कति गहिराई, कति व्याख्यापूर्ण होला, तर पनि हाम्रो निश्चित समय छ, थोरै समय छ, त्यसकारणले यतिमै बुझ्नुपर्ने हुन्छ। 84 लाख कर्महरू छन्। अब कर्म पाप र पुण्य के गरी छुट्याउने, यो सूत्रगत रूपमा हामीले सबैभन्दा पहिले बुझ्नुपर्छ। के गरी छुट्याउने त, के पाप कर्म हो के पुण्य कर्म हो, छुट्याउने आधार के छ भने सबैभन्दा पहिले हामीले गरेको मङ्गलाचरणमा भगवानले के भन्नुभएको थियो, धर्म दृढ बद्धमूलो पुराण शाखा ढ्याम क्रतु कुसुम मोक्ष फल मधुसूदन पादयो जयति। भगवान रूपी त्यो फल रस प्राप्त गरिसकेपछि चाहिँ, जसलाई मोक्ष भनिन्छ त्यो प्राप्त गरिसकेपछि चाहिँ हामीले मोक्ष गतिलाई प्राप्त गर्छौँ, दुःख कष्ट भोग गर्नु पर्दैन, यही भनेका थियौँ। त्यसको निमित्त फेद के छ, मूल भनेको हाम्रो मूल हाम्रो शास्त्र भयो, हाम्रो अहिले वैदिक सनातन धर्म भयो, यसको फेद के हो भने वेद हो।
हामीले वेदले जे भन्छ त्यो कर्म व्यवहारमा लाग्यो गर्यौँ भनेदेखि कहिल्यै पनि हामी नरकमा जानै पर्दैन, किनकि त्यहीँ लेखिएको छ यो पाप कर्म हो, यो पुण्य कर्म हो, यस्तो गर्नु यस्तो नगर्नु। वेदले जे भन्छ त्यो कर्म गर्नुहोस्, त्यहीँबाट पाप र पुण्य छुट्याउन सकिन्छ। तर के छ भने वेदमा 1 लाख ऋचा छन्। त्यो 1 लाख ऋचालाई पढ्नु पर्यो, त्यसले भन्न खोजेको कुरा बुझ्नु पर्यो, अनि कर्म गर्ने बेलामा त्यो ऋचा याद हुनु पर्यो, अनि कर्म गर्नु पर्यो। राधे, गाह्रो छ, अब सकिएन यो, किनकि वेदको ऋचामा कतिवटा आउँछ औँला भनेर अहिले हेरिरहनु भएको छ तपाईँले। हामीलाई सम्झिनुहोस्, वेदका ऋचा कतिवटा चाहिँ मलाई आउने रहेछ भनेर सम्झिनुहोस् त। त्यस्तै पर्यो भने चारवटा वेद कुन कुन हुन् भन्दा थाहा छैन, अनि वेदभित्रका ऋचा कसरी थाहा हुने, अनि कसरी याद गरेर चाहिँ हामीले कर्म गर्ने, अध्ययन भन्ने त छैन। किनकि वेद पढिदिने भनेको त ब्राह्मणले हो, आएर यसो पढिदिने हो भन्ने मात्रै छ। फेरि त्यसमा ज्ञान छ, त्यो ज्ञान हामीले लिनुपर्छ भन्ने त छैन। यो गाह्रो छ। अब अर्को उपाय के छ त, सरल उपाय भन्दा पुराण शाखाढ्याम, पुराणहरूको कुरालाई व्यवहारमा लागू गर्ने, पुराणले भनेको मार्गमा हिँड्ने, यो अलि सहज छ। किनकि पुराण त हामीले अलि सुनेका हुन्छौँ नि त वेदभन्दा। पुराण त भागवत लागिरहेको हुन्छ बेला बेलामा ठाउँ ठाउँमा, तर सहज अलि मात्रै हो, यो पनि पूर्ण सहज छैन। किनकि 18वटा पुराण हुन्छन्, 18 उपपुराण, यिनीहरूले भनेको कुरा सुन्नु पर्यो। भागवत 7 दिनमा कति व्याख्या हुन्छ होला, सकिँदैन। गरुड पुराण अहिले सुन्नु भएको छ, तर हामीले पनि संक्षेपमा बताउँदै गइरहेछौँ। 5 दिनमा गरुड पुराण के व्याख्या गर्नु, व्याख्या हुनै सक्दैन। यो 18वटा पुराणको नाम त थाहा नहुने अवस्थामा पुराणभित्रका कुरा थाहा पाएर व्यवहारमा लागू गर्न यो पनि गाह्रै छ। हात जोडौँ, सकिएन। अब के गर्ने, अर्को उपाय कुनै छ भन्दा क्रतुः कुसुमः, क्रतु भनेको यज्ञ। हामीले गरेका पापहरूको क्षमाको निमित्त हामीले यज्ञ गरेर पापहरूलाई हटाउन सक्छौँ र नरकको यातना भोग नगरिकन पुण्य प्राप्त गर्न सक्छौँ। यज्ञ गरौँ न त अब भन्दाखेरि यो पनि गाह्रो छ बडो। के गाह्रो छ? के गाह्रो छ भने यज्ञ थरी थरीका यज्ञ हुन्छन्। पहिले त वाजपेय, अश्वमेध इत्यादि यज्ञ हुन्थे। ल ठिक छ, कलीमा त्यो छैन, अरू यज्ञहरू छन्, त्यो गरौँ न त भन्दा त्यो यज्ञमा पनि शुद्धता छैन। यज्ञमा शुद्धता छैन, किनकि हामीले खोजे जस्तो भने जस्तो कुराहरू पाउनै सक्दैनौँ। ल सुरुमा चाहिने गौत हेर्नुहोस् त, पञ्चगव्य तयार गर्छौँ गौत हामीले कसरी भन्दा एउटा बट्टामा राखेको हुन्छ, कहिलेदेखिबाट गौत गन्ध आइरहेको हुन्छ, ल्याएर दिनुहुन्छ, गुरु यो गौत राखेको छु। हामीले त्यो विधान नै पुर्याउन सक्दैनौँ। के बन्या हुन्छ गौतमा भन्दा नीलावर्ण च गोमूत्रम श्वेतायाम दधि उच्यते कपिलाय घृतम ग्राह्य महापातकनाशनम। गौत कस्तो ल्याउने भन्दा नील गाईको, निलो गाईको गौत हुनुपर्छ। नीलगाई भनेको जङ्गलमा मात्रै चर्ने, जङ्गलमा मात्रै बस्ने नीलगाई। यदि घरमा पनि निलो गाई जन्मियो भनेदेखि, बाछो जन्मियो भने जङ्गलमै लगेर छोड्नुपर्छ, घरमा पाल्न पाइँदैन, हुँदैन। हो, त्यो निलो गाई जङ्गलमा छोडिएको गाईको गौत हुनुपर्छ। नीलावर्ण च गोमूत्रम श्वेतायाम दधि उच्यते। पञ्चगव्यमा के हुन्छ? दही, दुध, घिउ, गौत, गोबर मिसाइन्छ। त्यसमध्येमा गौत त निलो गाईको भयो। अब दही दुध चाहिँ कस्तो कस्तो गाईको त हाल्ने, घिउ कस्तो हाल्ने भन्दा नीलावर्ण च गोमूत्रम श्वेतायाम दधि उच्यते। दही पञ्चगव्य गौत बनाउँदाखेरि दही चाहिँ सेतो गाईको हाल्नुपर्छ। हेर्नुहोस् त, गौत खोज्नलाई सेतो गाई खोज्न जानु पर्यो। कपिलाय घृतम गाई, कैलो गाईको घिउ ल्याएर हाल्नु पर्यो त्यहाँ। अब विधानको कुरा त त्यो भयो, त्यहाँमाथि गौतमा के के हाल्ने भन्ने त हामीलाई विशेष थाहा हुँदैन। मह हालिरहेको हुन्छौँ कहिले कहिले के होइन। यो विधान छ, पुर्याउन गाह्रो छ। ल त्योभन्दा पछाडि यज्ञकै कुरा गरौँ। ल यज्ञ गर्दाखेरि पनि चरु हाल्ने कुरामा हामीले सामग्री कस्तो प्रयोग गर्छौँ भन्दा पूजा पसलबाट जस्तो दिए त्यस्तै ल्याएर प्रयोग गर्छौँ। कतिपय यज्ञ गर्दाखेरि त मैले त्यो पूजा सामग्री नै फर्काइदिने गरेको छु। कहिलेदेखि प्याकेटमा प्याक गरेको हुन्छ, किरा परिरहेको हुन्छ भित्र, चरु भनेर ल्याएको, के के हाल्ने कुरा हाल्या हुन्छ, नहाल्ने कुरा हाल्या हुन्छ, यति यति दाउरा पठाइदिया हुन्छ। दाउरा भनेको बाल्नको निमित्त हो, चरु हाल्नको निमित्त होइन। चरुको निमित्त के प्रयोग गर्नुपर्छ हामीले भने, अहिले त फेरि तिल मात्रै हाल्ने अरू केही नहाल्ने भन्ने पनि छ, त्यो पनि होइन। तिलार्ध तण्डुलादेय तण्डुलार्धय वास्तथा, तिलको आदि चामल हाल्नुपर्छ। जस्तो एक पाथी तिल हामीले चरुका निमित्त सफा गरेको तिल हामीले प्रयोग गर्यौँ भने त्यसको आधी भनेको 4 माना चाहिँ चामल हाल्नुपर्छ त्यहाँ तण्डुल, फेरि कनिका होइन, सग्ला सग्ला। अनि चामल जति हालिन्छ, 4 माना चामल हाल्यौँ भने त्यसको आधी जौ हाल्नुपर्छ हामीले। ए बा जौ अहिले त हुँदैन, चामल हाल्न हुँदैन, तिल मात्रै है। कम्तीमा पनि हामीले यी शास्त्रगत रूपमा शास्त्रले निर्देश गरेका के के गर्नुपर्छ के के गर्नु हुँदैन भन्ने कुराको प्रयोग गर्नुपर्छ। त्यस पछाडि घिउ मिलाउनुपर्छ। घिउमा पनि कस्तो, घिउमा पनि गाईको घिउ मिलाउनुपर्छ। कति भने हाम्रा परम्परागत रूपमा हामीले गर्ने यज्ञहरूमा गाईको पनि बाछो छ कि छैनसम्म पनि विचार गर्नुपर्छ। बाछो भएको गाईको दुध घिउ इत्यादि चल्छ भनिन्छ। अहिले त बजारमा घिउ पाइन्छ 200 रुपियाँ बट्टा, यत्रो बट्टा हेर्नुहोस् त, कुन चाहिँ गाई यस्तो जन्मिएको छ त्यति सस्तो घिउ पाउने गरी दुध दिने। यहाँ बाहिर डेरीको घिउ अहिले 600 650 रुपियाँ पर्छ, बट्टाको घिउ पाइन्छ, त्यो पाइन्छ 200 250 यस्तैमा पाउँछ। होलसेलमा अझ 170-80 पाउँछ। भनेको त्यो घिउ घिउ होइन। अनि त्यस्तो कुरा प्रयोग गरेर हामी यज्ञ गर्दैछौँ, के फल प्राप्त भयो? त्यो कुन फल प्राप्त भयो? तिल प्रयोग गर्छौँ, तिलको तेल भनेर कति रुपियाँमा पाइन्छ भन्दा त्यो 200-250 होला। 200-250मा तिल पाइन्छ अनि तेल पाइन्छ। तिल कतिमा पाइन्छ भन्दा 350 400 रुपियाँ। अरे तिल भन्दा पनि सस्तो तेल पाइन्छ। तिलबाट निस्किने तेल, तिल भन्दा पनि सस्तो तेल पाइन्छ भने त्यो कसरी सम्भव हुन्छ? हामी यसै सोच्दाखेरि पनि शुद्ध भनेर हामीले प्रयोग गरिरहेको हुन्छौँ नि, त्यो शुद्धता कतिको छ? यो कुरालाई हामीले विचार गर्नुपर्छ। तर यज्ञ गरेर पनि सम्भव छैन, किनकि यसमा विधान सम्मत पुर्याउनको लागि गाह्रो छ। एक त यो भयो। अब अर्को के गर्ने त उपाय? यो पनि सम्भव भएन, किनकि यज्ञ हामीले गरेको यज्ञ, पहिलेका यज्ञहरू त झन् शुद्ध पवित्र हुन्थे, अहिलेको यज्ञहरू झन् दूषित छन्, झन् दूषित भइरहेको छ। किनकि त्यो प्रयोग गरिने कुरा जसले बेच्छ उसलाई आस्था छैन, जसले आस्थाले गर्छ ती कुराहरू ल्याएर प्रयोग गर्छ जसको फल छैन। यज्ञबाट भएन भने अब के गर्ने? कुसुम, अब फुलमा यज्ञको भएन भने अब मोक्ष फल, त्यो फलभित्रको भगवानलाई सोध्ने। अब गाह्रो छ फेरि, भगवानलाई कहाँ गएर सोध्ने भन्दा अघि हामीले भन्यौँ भगवान कहाँ हुनुहुन्छ? अन्तर्हृदयमा हुनुहुन्छ। अन्तर्हृदयमा भएको भगवानलाई सोध्ने। कुनै कर्म आफूले गरिँदैछ भने सबभन्दा पहिले अन्तर्हृदयलाई सोधेर कर्म गर्नुपर्दछ, अनि त्यो कर्म पाप र पुण्य छुट्याउने आधार बन्छ। मैले कसैलाई पिट्दैछु, कसैले आएर यतै पिट्यो भने के हुन्छ भन्दा त्यो त ठिक छैन। अन्तर्हृदयमा सोध्नुहोस्, अन्तर्हृदयले यो स्वागत योग्य छ भन्यो भने गर्नुहोस्। फेरि अब लाग्छ अनि त्यो मदिरापान गर्नेले नि त अन्तर्हृदयले त मागेरै खायो होला नि जस्तो लाग्छ। फेरि यदि त्यो ठान्यो भने हाम्रो भ्रम हो। कसरी भयो, कसरी भ्रम हो त्यो पनि म सम्झाउँछु। एउटा चोरी गर्नेले चोरी गर्यो, त्यो अन्तर्हृदयले चोर भनेरै त चोर्यो होला नि भन्ने लाग्छ। फेरि हामीले गर्ने कर्ममा अन्तर्हृदयको कुनै पनि दोष छैन, अन्तर्हृदय यसमा सामेल हुँदैन। हामी के गर्यो भन्दा आत्माले भित्रैबाट माग्यो भन्छौँ, आत्माले त्यसरी माग्दैन। माग्छ केले भन्दा इन्द्रियहरूले माग्छन्। हामीलाई नरक पुर्याउनेवाला के हुन् भने इन्द्रियहरू हुन्। इन्द्रियहरूले चाहिँ हामीलाई नरकमा पुर्याउँछन्। जस्तो एउटा घटना चोरी मानौँ, चोर्नको निमित्त के हुन्छ भन्दा पर अर्काको बगैँचामा एउटा फल फलिरहेछ, त्यो फल त्यो बगैँचाको धनीलाई थाहा नभइकन लिएर आउनु के हो अनि खानु के हो? चोरी हो। अब यो चोरी हुनको लागि के के प्रोसेस हुन्छ हेरौँ। सबैभन्दा पहिले ओहो फल रहेछ भनेर देख्छ कसले? आँखाले। अन्तर्हृदय कसरी जोडिँदैन हेर्नुहोस् है। आँखाले देख्यो, आँखाले देख्ने बित्तिकै के गर्छ? बुद्धिलाई ज्ञान दिन्छ, ओहो त्यहाँ त फल रहेछ नि भन्ने बुद्धिले थाहा पाउने बित्तिकै अरू इन्द्रियहरूलाई भन्छ यस्तो फल भेटिएको छ, कसैलाई आवश्यकता छ? तत्काल जिब्रोले प्रतिक्रिया दिन्छ, त्यसको स्वाद त मिठो हुन्छ, त्यो मिठो मलाई चाहिएको छ। छालालाई चाहिएको हो त्यो आँप होइन नि, कानलाई त्यो आँप चाहिएको हो, इन्द्रियलाई होइन नि। केलाई चाहियो त्यो फल? त्यो फल जिब्रोलाई चाहियो। अब अनि जिब्रोले फेरि प्रतिक्रिया केलाई दिन्छ भन्दा बुद्धिलाई नै दिन्छ, त्यो त मलाई चाहिएको थियो। ए हो, चाहिएको भए अरू अब के गर्नु पर्यो? त्यसलाई ल्याउनको लागि कर्मेन्द्रियलाई कर्म गराउनु पर्यो। खुट्टालाई भन्छ खुट्टा त्यहाँसम्म पुग्दे, खुट्टा त्यहाँसम्म पुग्यो, खुट्टाले टिप्ने हो होइन नि, फेरि पुग्दिने मात्रै हो, खुट्टा पुग्दियो, मेरो काम यति हो, अब खुट्टाले त्यहाँ पुग्ने बाहेक अरू केही गर्न सक्दिनँ। फेरि बुद्धिलाई भन्छ यहीँसम्म पुग्ने मात्रै हो, बुद्धिले फेरि भन्छ अब के गर्ने त भन्दा टिप्दिने काम केले गर्नु पर्यो? हातले। हातलाई निर्देश गर्छ, त्यसलाई टिप्देऊ, हातले टिप्छ। हातले टिपेपछि आफ्नो कर्म हातले पनि पूर्ण गर्यो। अब के गर्ने? हातलाई त चाहिए होइन नि, त्यो हातलाई चाहिएको थियो र थिएन नि, खुट्टालाई चाहिएर गएको हो होइन नि, चाहिएको केलाई भन्दा मुखलाई चाहिएको। अब त्यो फल मुखमा हालिदिन्छ हातले, किनकि बुद्धिले कसलाई चाहिएको भन्ने बित्तिकै हातलाई निर्देश गर्छ मुखमा। फल भएको भएर जिब्राले आवश्यकता मागेको भएर मुखमा हाल्यो। यदि लगाउने कुरा क्रिम पाउडर देखेर चाहिँ निर्देश भएको भए गालामा लगेर दल्थ्यो होला नि त, दल्छ दल्दैन, किनकि आवश्यकता जिब्रोको, जिब्रोमा लगेर हाल्यो। जिब्रोमा हालिसकेपछि के भइसक्यो? चोरीको प्रोसेस पुरा भइसक्यो। हेर्नुहोस् त, यहाँ आत्मा कहीँ जोडियो? जोडिएन। आँखाले देख्यो, बुद्धिलाई भन्यो, बुद्धिले जिब्रोलाई भन्यो, जिब्रोले फेरि मलाई चाहिन्छ भन्ने इन्द्रियलाई भन्यो, इन्द्रिय अन्तर्गत जिब्रोले फेरि के गर्यो? बुद्धिलाई नै भन्यो, बुद्धिले खुट्टालाई निर्देश गर्यो, खुट्टा त्यहाँ पुग्यो, खुट्टाले सकेन, हातलाई निर्देश गर्यो, हातले के गर्यो? निकाल्यो। अनि कसको आवश्यकताको लागि गएको भन्दा जिब्रोको आवश्यकताका निमित्त भनेर मुखमा हालिदियो। यति प्रोसेस पुरा भइरहँदा आत्माले कहाँ माग्यो? आत्माले मागेन। त्यसकारणले आत्मा दोषी हुँदैन। तर फल भोग चाहिँ फेरि कसरी गर्नुपर्छ अरे भने नि, यति भइसक्दाखेरि त्यो बगैँचाको मालिकले देख्यो भनेदेखि आँप चोरी गरेको भनेर कसलाई आएर हान्छ भन्दा ढाडलाई आएर हान्छ अरे। राधे राधे। ढाडको कुनै दोष थियो यहाँ? छैन। पिटाइ खानेवाला ढाड, तर दोष चाहिँ कसको थियो भन्दा सबैभन्दा पहिलो दोषी भनेको आँखा हो, किनकि आँखाले देखेको थियो। फल आँखाले भोग गर्नुपर्छ, ढाडमा हाने पनि आँसु चाहिँ आँखाबाटै आउँछ। राधे राधे। यस्ता प्रकारले हामीले गर्ने कर्म अन्तर हृदयलाई सोधेर मैले यो कर्म गर्दैछु यो कस्तो हुन्छ त भनेर सोध्यौँ भनेदेखि पाप र पुण्यको यहीँबाट फैसला हुन्छ, कुनै निर्णय छैन भनेर नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुत पौराणिकले सम्झाउनु भएको भगवान र गरुड बीचको संवाद, यहाँ विभिन्न संवादहरूले युक्त भएको गरुड पुराण। पछाडिका धेरै व्याख्याहरू छन्। मानव देहले गर्नुपर्ने कर्महरू, मृत्यु पश्चात हुने फल भोग, के के कर्म गर्ने, के के कर्म नगर्ने, यी तीनवटा स्वरूपहरूले कसरी भोग हुन्छन्, कति समय भोग हुन्छन्, यावत प्रसङ्गहरूलाई यहाँ विस्तार गर्नुभएको। इति गरुड पुराणे प्रेतकल्पं प्रजाननं हितमभिहितम् आदो सुतपुत्रेण पुण्यमः। यस प्रकार गरुड पुराणको प्रेतकल्पमा प्रजाको हितको पवित्र कुराहरू, यज्ञ गर्न गएका सज्जन मुनि 88,000 ऋषिहरूलाई सुत पौराणिकले श्रवण गराउनु भएको गरुड पुराण। यस क्यान्डिड स्टुडियोको आयोजनामा भइरहेको चतुर्मासाको अवसरमा आयोजित 18 पुराण वाचन अन्तर्गत गरुड पुराणको वाचन आज मैले वाचन गरेँ। यो अवसर प्रदान गर्नुहुने क्यान्डिड स्टुडियो, श्री राधे टिभी आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै यो 5 दिनको समयसम्म यहाँहरूले कथा प्रसङ्गलाई श्रवण गर्नुभयो। कथा प्रसङ्गमा गरुड पुराणमा भएका विषयहरू के के हुन् मैले यो यहाँहरू माझमा प्रस्तुत गर्न पाएँ, म धन्य भएको छु आज।
यही कथा गरुड पुराणले भनेको वचन अनुसार नै गरुड पुराण श्रवण गरिसकेपछि सारा पितृहरूले मोक्ष गतिलाई प्राप्त गर्छन्। जसले यस कथा प्रसङ्गलाई सुन्नुभयो, तपाईहरू सम्पूर्णका पितृहरूले मोक्ष गतिलाई प्राप्त गर्नुहोस्, यो कामना पनि गर्न चाहन्छु। र भोलिदेखि लिङ्ग पुराणको कथा वाचन हुँदैछ, यहाँहरूले श्रवण गर्नुहोला श्री राधे टिभी मार्फत। अनि तपाईँ कर्ता बन्न चाहनुहुन्छ, यो पुराणमा म पनि मेरो केही अंश मेरो तर्फबाट है म पनि कर्ता बन्न चाहन्छु भन्ने लाग्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। तर तपाईँले हेरिरहनु भएको लाइभको तल नम्बर राखिएको छ, त्यो नम्बरमा फोन गर्न सक्नुहुन्छ र कर्ता बन्न सक्नुहुन्छ। मैले यस कथा प्रसङ्गलाई व्याख्या गर्ने क्रममा कुनै त्रुटि भएको भए, शब्द उच्चारणमा भगवानले व्यक्त गर्नुभएका यी वचनहरूको भाव अर्थमा कुनै गलत भएको भए पनि उनै भगवान परमात्माले क्षमा गरिदिनुहुनेछ। यही मैले अपेक्षा गर्दै गरुड पुराणको यो पञ्चम दिवसीय कार्यक्रमको आजको कथासहित यो पाँचै दिनको कथाको समापन भएको जानकारी पनि गराउँछु। अन्य कथा प्रसङ्गहरू पनि, अन्य पुराणहरू पनि, 18वटै पुराणहरू सुनेर ज्ञान प्राप्ति सँगसँगै पुण्य लाभ गर्नुहोला, यही कामना गर्दै म पनि बिदा हुन्छु। श्री राधे।